भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु र आजको यस भिडियोमा हामी the massive hotel प्राली र नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ बिच चाहिँ आइपिओ निष्कासन गर्ने सम्झौता भएको छ। आज हामी यसैको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। सम्झौता तथा परामर्शको बारेमा हामी हेर्छौँ भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले संस्थागत परामर्श सेवा अन्तर्गत the massive होटेललाई पब्लिक लिमिटेडमा रूपान्तरण हुन र आगामी आर्थिक वर्षदेखि चाहिँ आइपिओ निष्कासन गर्न पनि एउटा आइपिओ निष्कासन गर्न पुरा गर्ने एउटा मार्गदर्शन प्रदान गर्छ भनेको चाहिँ अब यो कम्पनी निजी कम्पनी यानि कि प्राइभेट लिमिटेडबाट चाहिँ पब्लिक लिमिटेडमा रूपान्तरण हुनेछ र आवश्यक आइपिओ निष्कासनका लागि आवश्यक आन्तरिक तथा कानुनी प्रक्रियाहरू तयारी रहिरहेको छ। त्यसै गरी नियामक निकाय सेवनबाट चाहिँ अन्तिम स्वीकृति लिने पूर्व तयारी रहेको छ र पुँजी वृद्धि र बजारमा लगानीकर्ताको पहुँच विस्तार गर्ने लक्ष्य लिइरहेको छ र हस्ताक्षर गर्नेमा चाहिँ श्री राजेन्द्र शाक्य अध्यक्ष the massive hotel रहेको छ। त्यसै गरी अर्कोमा होटेलको प्रोफाइल हेर्छौँ भने यो कम्पनीले होटेल टुलिप काठमाडौँ बनाइरहेको छ, जुन चाहिँ ललितपुरको ग्वार्कोमा अवस्थित यो होटेल नेपालको उदाउँदो पर्यटकीय पूर्वाधारको एउटा उत्कृष्ट नमुना हो, जसले पाँच तारे सुविधाहरूसहित पाँच तारे सुविधा सेवाहरूसहित यो प्रदान गर्दै आइरहेको छ र स्तरीकरणमा चाहिँ पाँच तारे 5 स्टार लग्जरी प्रोपर्टी कोठा तथा क्षमतामा चाहिँ 308वटा सुविधायुक्त कोठा र स्विट रुमहरू रहेको छ र सुविधाहरूमा चाहिँ बहुआयामिक कन्फरेन्स हलहरू र अत्याधुनिक प्रविधि प्रयोग गरेर बनाइएका हलहरू र कोठाहरू रहेका छन्। त्यसै गरी वेलनेसमा हेर्छ भने यो होटेलमा हेल्थ क्लब, विश्वस्तरीय स्पा र अन्तर्राष्ट्रिय डाइनिङ सेवा पनि रहेको छ। यसको प्रमुख कार्यकारी अधिकृतको रूपमा सिइओको रूपमा चाहिँ मनिष नारायण जोशीले हस्ताक्षर गरेका थिए। अब यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोको लागि तपाईँहरू हाम्रो युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ र भिडियोमा केही कमी कमजोरीहरू भए बताउन सक्नुहुनेछ, हामी अवश्य पनि सुधार गर्नेछौँ है त।